नमस्कार, घाचोक कुमार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि घाचोकमा रहेका मिसापुचाहरूले योमर्नी पूर्णिमाको अवसरमा योमरी बनाएर मिसापुचा लगायत सम्पूर्ण नेवाः सेवा समाज घाचोकका सदस्यहरूलाई खुवाउने कार्यक्रम गरिराख्नु भएको छ। प्रत्येक वर्ष मिसापुचाहरूले यसरी सङ्गठित भएर आफ्नो परम्परालाई जोगाउनको लागि योमरी बनाएर आफ्नो पुस्तौँ पुस्तालाई नेवाः पहिचान गराउनको लागि अग्रसर हुनुभएको छ। यसै अवसरमा तिल खुदो राखेर यसरी स्वादिष्ट योमरी बनाउनु भएको छ। साथै आज पूजा पनि छ।
ब्राह्मणहरूले त पूजा गर्न सक्ने हुनु है।
योमरी पूर्णिमा अथवा चाहिँ गौरी पूर्णिमाको दिनमा चाहिँ हामीले वर्षेनी उँभौली पूजा चाहिँ दिने गरेका थियौँ। उँधौली चाहिँ पूजा चाहिँ दिने गरेको हुनाले आज चाहिँ यस तिथिमा हामीले पूजा गरिरहेका छौँ। त्यो पूजा गर्ने क्रममा चाहिँ झुटो बिटुलो अथवा चाहिँ केही अक्षर बिसर भएमा म माफ गर्नु म चाहिँ अनुरोध गर्दै सबैको घर परिवार, सबैको हाम्रो परिवार, परिवार सबैलाई चाहिँ सुस्वास्थ्य होस्, आठै ताकाको सबैको पुगोस्, सबैमा चाहिँ दीर्घायु होस्, कुनै रोग व्याधि केही नलागोस् र सबैले सोचेको चाहिँ पुगोस् भन्ने कामना साथै हामीले अन्डा नरिवल गर्दै, माग्दै यो पूजालाई चाहिँ हामीले सबैले आफ्नो मनबाट चाहिँ आफ्नो मनमा के के सोच्नुभएको छ, आफ्नो चाहिँ अथवा विभिन्न खालको भाकलहरू पनि हुन सक्छन्। मनको भाकलहरू, ती भाकलहरू पुरा होस्। यस पूजाबाट अथवा यस विधिबाटै नै सबैको सोचेको कुराहरू चाहिँ पुरा होस् भन्ने कामना गर्दै र अब आइन्दा पनि अझै यस संसारी देवीले हामीलाई जुन जति सोचेको कुराहरू चाहिँ भइरहेको चाहिँ पुर्याउनु भएको छ, अझै पनि पुर्याइरहनु हुनेछ भन्ने आशा राख्दै, सबैले यसलाई यो फुल अक्षता लाभा चढाइदिनु हुनको लागि चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्दै म आफू पनि यो चढाउने अनुरोध माग्दै संसार।
ल, सम्पूर्ण मिसापुचाहरूले यसरी योमरी बनाइराख्नु भएको छ। ल, यहाँ मिसापुचाहरू तरकारी बनाउन, ल, यहाँ योमरी चाहिँ अहिले यस्तो भाँडामा उसिनिराख्नु भएको छ। तयारी भई यता मासु, तरकारी, पनिर, आलु दम सब रेडी भएर सबैजना यसरी आनन्दले खाइयो। ल हेर्नुहोस्, यो हो घाचोक नेवाः सेवा समाज तथा घाचोक मिसापुचाहरूको योमरी पूर्णिमा यसरी मनाएर सम्पूर्ण मिसापुचाहरू फोटो खिच्न पनि सरिक हुनुभएको छ। ल, सबैलाई धन्यवाद। सधैँ यसरी मनाउनुहोला।